प्रस्तुत छ मंसिर महिनाको 11 गते आइतबारदेखि 17 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव। नमस्कार अनि हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु, यानि कि मंसिर महिनाको 11 गते आइतबारदेखि 17 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि यो साताभरिमा नै कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त, शुभ दिशाको बारेमा चर्चा गर्नेछु। त्यस पछाडि ग्रह परिवेश र तपाईँको राशिफल। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ यो भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। मङ्सिर महिनाको 12 गते सोमबारको दिनमा विवाह पञ्चमी, जनकपुरमा सीता विवाह पञ्चमी मेला र षडानन्द जयन्ती समेत रहेको छ। 13 गते मङ्गलबारको दिनमा धनिष्ठा पञ्चक प्रारम्भ हुन्छ रात्रि 1:03बाट। त्यस्तै 15 गते बिहिबारको दिनमा अष्टमी व्रत र गोरखकाली पूजा रहेको छ। 17 गते शनिबारको दिनमा विश्व अपाङ्ग दिवस रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ आइतबारबाट। मङ्सिर महिनाको 11 गते आइतबारको दिनमा पूर्व दिशा शुभ रहेको छ। 12 गते सोमबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। 13 गते मङ्गलबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 14 गते बुधबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। 15 गते बिहिबारको दिनमा पश्चिम दिशा मात्र शुभ रहेको छ। 16 गते शुक्रबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ भने 17 गते शनिबारको दिनमा उत्तर र पश्चिम दुवै दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार बेलुका 10:44सम्म धनु राशिमा रहनेछ। आइतबार बेलुका 10:44 पछाडि मङ्गलबार रात्रि 1:03सम्म मकर राशिमा रहनेछ। मङ्गलबार रात्रि 1:03 पछाडि बिहिबार मध्यरात्रिपछि 4:08सम्म कुम्भ राशिमा रहनेछ भने बिहिबार मध्यरात्रिपछि 4:08बाट शनिबार अहोरात्रसम्म मीन राशिमा रहनेछ। त्यस्तै यो सातामा बुध ग्रहले पनि राशि परिवर्तन गर्नेछ। बुध ग्रहले 14 गते बुधबारको दिनमा दिउँसो 3:06 जाँदा धनु राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश भने यथावत नै रहनेछन्, राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यो बारेमा चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यो अवस्थामा सामान्य शारीरिक आलस्यता देखिए तापनि धार्मिक क्रियाकलापमा, सामाजिक क्रियाकलापमा र परोपकारी क्रियाकलापमा सक्रिय भएर अगाडि बढ्ने खाले समय रहेको छ। त्यसबाट नाम, इज्जत, पद प्रतिष्ठा प्राप्तिको योग यो साताको सुरुवाती चरणमा देखिएको छ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण गर्ने अवसर जुट्नेछ। त्यस्तै गरी सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत पनि बन्ने खाले समय मान्न सकिन्छ। सोमबारको उदय सँगसँगै सोमबारदेखि मङ्गलबारसम्म यो दुई दिन तपाईका लागि कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरू परिपूर्ति गर्न पनि सकिनेछ। सँगसँगै कार्यक्षेत्रमा केही अदल बदल चाहनुहुन्छ भने तपाईले प्रयास गर्दाखेरिमा सफल बन्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिको तपाईलाई साथ समर्थन मिल्ने अवस्था देखिन्छ भने मान्यजनसँग मित्रता गाँसिने, मान्यजनसँग सहकार्य गर्न पाइने अवस्था यो अवधिमा देखिएको छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने पहल गर्दा बन्ने सम्भावना पनि उत्तिकै रूपमा बलियो देखिएको छ। त्यस्तै बुधबारदेखि बिहिबार यो दुई दिन तपाईँको राशिबाट 11औं भाव यानि कि 11औं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभ भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय मान्न सकिन्छ। आकस्मिक धन लाभले मन फुरुङ्ग बन्ने।
मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। प्रेम प्रेमिका भएर कतै नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्ने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने अवस्था देखिएको छ र विशेष गरेर रमाइला क्रियाकलापहरूमा तपाईँ सहभागी हुन पाइने खाले समय रहेको छ। यो बेलामा जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने भएको हुनाले अल्छी गरेर नबस्नुहोस्, नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुनेछ। यो बेलामा अरूको लयले उक्साटमा लागेर नवीन लगानी गर्यो, नवीन सम्झौता गर्यो, नवीन क्षेत्रको प्रवेश गर्यो, तर त्यसबाट क्षणभरमा नै तपाईँलाई घाटा बेहोर्नु पर्ने अवस्था देखिएको छ। त्यसकारणले सजग संयम रहेर अगाडि बढ्नुहोला। यसरी समग्रमा हेर्दा तपाईँ मेष राशि नियोजनका लागि यो सातामा आइतबारको दिन मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तर लाग्ला अन्ततः तपाईँलाई सफलता नै मिल्नेछ। सोमबार र मङ्गलबार यो दुई दिन कार्यक्षेत्रमा देखिएका अपुरा कृत्यहरूलाई पूर्ण गर्दै अनि तपाईँका सुधार्नुपर्ने कुराहरूलाई सुधार्दै अगाडि बढ्न सकिनेछ। बुधबार र बिहिबार यो दुई दिन आर्थिक पक्षमा फड्को मार्ने खाले समय रहेको छ भने साताको अन्तिम दिन शुक्रबार र शनिबार यो दुई दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु आवश्यक हुन्छ। यो बेलामा नवीन काम कार्यको आरम्भ गर्नु, टाढाको यात्रामा निस्कनु, नयाँ सम्झौता, नयाँ लगानी यी कुराहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु उत्तम हुनेछ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ उत्सुकता जाग्नेछ। खोजमूलक अध्ययन रहनेछ। मान्यजनसँगको सङ्गत बन्नेछ। त्यस्तै गरी सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत बन्ने खाले समय रहेको छ। आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिलाई तपाईँले ध्यान दिँदाखेरिमा त्यसबाट नाम, इज्जत, पद प्रतिष्ठा प्राप्तिको योग देखिन्छ। कुनै पनि नवीन अवसर पायो भने त्यसलाई सामान्य मनन गरेर अगाडि बढ्नु नै राम्रो हुनेछ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले दशमे मनस्यप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्दै अगाडि बढ्न पनि सकिनेछ। कार्यक्षेत्रमा देखिएका तपाईँका कमजोरी पक्षहरूलाई सुधार गर्दै नयाँ योजनालाई अगाडि बढाउने खाले समय रहेको छ। ठुला व्यक्तिसँग राम्रो सङ्गत रहनेछ र त्यो सङ्गतलाई तपाईँले पछि गएर साझेदारी क्रियाकलापमा समेत प्रयोग गर्न सक्नुहुनेछ। त्यसबाट दीर्घकालीन रूपमा तपाईँले लाभ उठाउन सक्नुहुनेछ। मनमा इच्छा आकांक्षाहरू बढेका इच्छा आकांक्षाहरूलाई मान्यजनले समेत स्थान दिनेछन्। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन आर्थिक दृष्टिले उन्नतिकारक समय रहेको छ। सामान्य लगानीले अधिक लाभ उठाउने खाले समय मान्नु पर्दछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। आकस्मिक धनलाभ हुने खाले समय पनि रहेको छ। छोटो छरितो रमाइलो यात्रामा निस्कन पाउनुहुनेछ र यो बेलामा लामो समयदेखि रोकिएर रहेका वित्तीय कारोबारले समेत गति लिनेछन् अनि आश मारेर बसेका काम कार्यहरूमा समेत एकाएक काम कार्यले गति लिँदाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। प्रेम प्रेमका बीचको सम्बन्धमा केही तिक्तता थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने, प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने खाले यो अवधि मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि नियोजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ, हतार गरेर नवीन कदम अगाडि नबढाउनुहोला। सोमबार र मङ्गलबार यो दुई दिन धार्मिक क्रियाकलापमा सरिक हुने खाले समय रहेको छ। सामाजिक गतिविधिहरूमा सक्रियता बढ्ने खाले समय रहेको छ। बुधबार र बिहिबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। नवीन जिम्मेवारी प्राप्तिको योग देखिन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबार यो दुई दिन आर्थिक दृष्टिले उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ, नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुनेछ, मन जित्न सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको तपाईँलाई जिम्मेवारी समेत बढेर जानेछ। गुमेको पदीय दायित्व पुनश्च प्राप्त हुनेछ। पति पत्नी बीचमा अथवा प्रेमी प्रेमिका बीचमा केही खाले मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था समेत देखिन्छ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाइनेछ। सोमबार र मङ्गलबार यो दुई दिन भने अलि कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्दा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्न सक्दछन्। त्यसकारणले अपरिचित व्यक्तिको तपाईँले लोभ लालचमा नपर्नुहोला, विश्वास नगर्नुहोला। आफ्नै भन्नेले समेत यो बेलामा अलि धोका दिने खाले समय रहेको छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनुहोस्। टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु, त्यसैलाई पूर्णतातर्फ अगाडि बढाउनु राम्रो हुन्छ। बुधबार र बिहिबार यो दुई दिन सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। धर्मकर्ममा मन जानेछ। धर्म दर्शन अध्यात्मतर्फ उत्सुकता जाग्नेछ। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहने खाले समय पनि रहेको छ। त्यस्तै गरी यो बेलामा सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत बन्ने खाले अवधि पनि मान्नु पर्दछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य शारीरिक आलस्यता भने पैदा हुन सक्दछ। अल्छीपना त्यागेर अलि जागरुक बनेर अगाडि बढ्नुहोस्। व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिमा ध्यान दिँदा त्यसको नेतृत्व गर्दै अगाडि बढ्न सकिनेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन अति उत्कृष्ट छ। तपाईँको राशिबाट कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कार्य सिद्धिको योग बनेको छ। रोकिएका काम कार्यहरू एकाएक अगाडि बढ्नेछन्। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूलाई पूर्व तयारीका साथ अगाडि बढ्दा यो बेलामा आँटे ताकेका काम कार्यहरू सम्पन्न हुनेछन्। त्यस्तै गरी आफ्नो कार्यक्षेत्रमा केही अदल बदल चाहनुहुन्छ भने कार्ययोजना रच्नुहोस्, पछि त्यसलाई कार्यान्वयनमा अगाडि बढ्दाखेरिमा समेत सफलता हासिल गर्न सक्नुहुनेछ। जे होस्, कर्म प्राप्तिको योग यो बेलामा देखिएको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिन कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनुहोला। बुधबार र बिहिबार यो दुई दिन मिश्रित फलदायी समय छ। तत्काल प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा पछि तपाईँलाई राम्रै फल मिल्नेछ भने शुक्रबार र शनिबार सर्व प्रकारले शुभकारक समय रहेको छ। कर्म प्राप्तिको योग बनेको छ। यही अनुरूप नवीन कार्यतालिका रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस्तै गरी यो बेलामा तपाईँका विपक्षीहरू पनि तपाईँको काम कला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। कामको प्रशंसा मिल्ने खाले समय छ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य शारीरिक रूपमा कमजोरी र खानपानको तालमेल नमिल्ने, स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। खानपानको ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। ठूला व्यक्तिको सङ्गत गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ। प्रेम भाव जागृत हुनेछ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ भने यो बेलामा कला आकृति आकृतिका क्षेत्रमा समेत विशेष चासो बढेर जानेछ। धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सक्नुहुनेछ। जे होस्, यो समय तपाईँको एकदमै राम्रो छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। बुधबार र बिहिबार यो दुई दिन अलिक कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्दा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अनि विपरीत तपाईँका विपक्षीहरूले कता कता दुःख दिने खाले सम्भावना पनि देखिन्छ। त्यसकारणले इमान्दारितापूर्वक आफ्ना काम कार्यलाई अगाडि बढाउनुहोला। अरू लोभ लालच देखाउने र तपाईँलाई फसाउने प्रवृत्ति पनि विकास हुन सक्दछ। यो बेलामा ती खाले क्रियाकलापहरूबाट जोगिनु नै राम्रो हुन्छ। सँगसँगै टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको आरम्भ, यो कुराहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुनेछ। साताको अन्तिम दिन यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने अति राम्रो छ। तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले जुनलाई भाग्यभाव पनि मानिन्छ, भाग्योदयको सम्भावना देखिन्छ। रोकिएका काम कार्यहरूले एकाएक गति लिनेछन्। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ। ठूला व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। गुरुजनको आशीर्वाद प्राप्त हुनेछ। त्यस्तै गरी सामाजिक क्रियाकलापबाट समेत तपाईँलाई नाम, इज्जत, पद, प्रतिष्ठा प्राप्तिको योग यो बेलामा देखिएको छ। जस पाउने खाले समय रहेको छ। धर्म, दर्शन, अध्यात्मतर्फ समेत मन केन्द्रित रहनेछ। खोजमूलक अध्ययन रहनेछ। त्यस्तै गरी सामाजिक सामूहिक गतिविधिमा ध्यान दिँदा त्यसको नेतृत्व गर्ने खाले तपाईँलाई अवसर समेत प्राप्त हुने अवस्था देखिन्छ। त्यही अनुरूप तयारीका साथ अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। सोमबार र मङ्गलबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। बुधबार र बिहिबार यो दुई दिन कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनुहोला भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन पुनश्च सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। सद्विचारको उदय हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। त्यस्तै गरी यो बेलामा पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनमा केही खाले मनमुटाव थियो भने त्यो हटेर जानेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। त्यस्तै गरी नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। समय सकारात्मक छ। केही खाले समस्याहरू आइलाग्यो भने पनि परिवारजनका सदस्यहरूसँग सरसल्लाहमा अगाडि बढ्दा सफलता प्राप्त हुनेछ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। दुःख परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस्तै गरी तपाईँका विपक्षीहरू कमजोर भएर जानेछन् भने आफ्ना कामकलाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। शत्रुपक्षीहरू नाश भएर जानेछन्। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू, कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापार पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विशेष उन्नतिकारक समय मान्न सकिन्छ। केही खाले मतभेद भए तापनि अन्ततः तपाईँको पक्षमा जित हुनेछ र आर्थिक उन्नति हुने खाले समय रहेको छ। तर स्वास्थ्यको भने ख्याल राख्नुहोला। बुधबार र बिहिबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईँलाई प्राप्त हुनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ भने विशिष्ट व्यक्तिसँग मित्रता गाँसिने, ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाइने खाले।
समय रहेको छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा आफ्ना काम कार्यहरूलाई सम्पन्न गर्दै नयाँ योजनालाई अगाडि समेत बढाउन सक्नुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाइनेछ। महत्त्वपूर्ण काम कार्यमा अतिथिको सत्कार पाइनेछ भने यो बेलामा थोरै गरेर अधिक पाइने जस मिल्ने खाले समय रहेको छ। त्यसकारणले पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको लागि अलिक कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्दा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी ल्याउँदा ती व्यक्तिहरू रुष्ट बन्छन् कि भन्ने सम्भावना छ। त्यसकारणले मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँलाई यो बेलामा उक्साउने र नकारात्मक क्रियाकलापमा सरिक गराउने खाले व्यक्तिहरू एकदमै सक्रिय रूपमा रहनेछन्। ती व्यक्तिहरूसँग एकदमै सजग संयम रहन समेत आवश्यक देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारको दिनमा सद्बुद्धि प्राप्तिको योग छ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिन आर्थिक पक्षमा विशेष फड्को मार्न सकिनेछ, तर आहार विहारको ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। बुधबार र बिहिबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। विपरीत लिङ्गीको साथ समर्थन विशेष मिल्नेछ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि केही विवाद बढ्दछ कि भन्ने सम्भावना छ। बोली वचन व्यवहारमा सजग संयम रहनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला र यो बेलामा अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने मातृशक्तिको साथ समर्थन लिएर आमालाई सम्झिएर अगाडि बढ्नु राम्रो हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भाव यानि कि विद्या बुद्धि भावमा रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नयाँ नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। सँगसँगै शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष उन्नतिकारक समय, पारिवारिक साथ सद्भाव कायम रहने, सृजनात्मक शक्तिमा वृद्धि विकास भएर जाने र नयाँ चिज नयाँ ज्ञानलाई उपयोगमा ल्याउने खाले समय छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। त्यस्तै गरी यो बेलामा शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने आफ्ना कामकलाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा जित हासिल गर्न सकिनेछ। त्यस्तै गरी अन्य दिन विरोध गर्ने तपाईँका विपक्षीहरू पनि तपाईँको कामकला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। यो बेलामा विशेष गरेर आकस्मिक धनलाभ, आर्थिक पक्षमा उन्नति गर्ने खाले समय छ। तर सामान्य स्वास्थ्यको कमजोरी भने देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। नयाँ काम कार्यको जिम्मेवारी बढेर जानेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। महत्त्वपूर्ण क्षेत्रमा तपाईँको नेतृत्व यो बेलामा मिल्ने खाले समय रहेको छ। त्यसकारणले जिम्मेवारीलाई बढाउँदै अगाडि बढ्नु राम्रो हुन्छ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा काम कार्यहरू बन्नेछन्। शृङ्गारिक कृत्यमा ध्यान जानेछ भने यो बेलामा प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि घनिष्ठ बन्दै जानेछ। स्वास्थ्य अवस्था ठिकठाकै रहनेछ। आर्थिक पक्षमा समेत उन्नतिकारक समय रहेको छ। नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई अगाडि बढाउनु राम्रो हुन्छ। समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि यो सातामा आइतबारको दिन कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनुहोला।
सोमबार र मङ्गलबार यो दुई दिन तपाईँका लागि क्रमशः सुधारोन्मुख रहनेछ। विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने त्यस्तै विद्यार्थीवर्ग तपाईँका लागि उन्नतिकारक समय रहेको छ। बुधबार र बिहिबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा फड्को मार्न सकिनेछ भने साताको अन्तिम चरण शुक्रबार र शनिबार यो दुई दिन पुनश्च सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि।
तपाई तुला राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट तृतीय भाव यानि कि तृतीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। त्यस्तै गरी साथीभाइसँग रमाइलो समय रमाइलो पल बिताउन पाउनुहुनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत राम्रो आय आर्जन हुने खाले समय रहेको छ। तपाईलाई यो समयमा आर्थिक लगानी गर्दा अथवा सम्झौता गर्दा उन्नतिकारक नै मान्नुपर्दछ। सोमबार र मङ्गलबार यो दुई दिन भने तपाईका लागि अलिक कमजोर रहेको छ। तपाईको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अनि चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि विवाद बन्ने र त्यो सामान्य विवादले पनि उग्र रूप लिने हो कि भन्ने सम्भावना छ। त्यसकारणले बोली वचन व्यवहारमा एकदमै संयम रहन आवश्यक देखिन्छ। यो बेलामा अत्यावश्यक छ काम कार्यलाई अगाडि बढाउनु नै पर्नेछ भने मातृपक्षको साथ समर्थन लिएर आमालाई सम्झिएर काम कार्यलाई अगाडि बढाउनु भयो भने केही हदसम्म शुभ फल मिल्नेछ, नत्र भने नयाँभन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबार र बिहिबार यो दुई दिन पुनश्च शुभकारक रहेको छ। तपाईको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। अध्यात्म दर्शन यो चिजहरूमा विशेष उत्सुकता रहने, खोजमूलक अध्ययन रहने अवस्था देखिन्छ। त्यस्तै गरी यो बेलामा सद्विचारको उदय हुने, सद्व्यक्तिसँग सङ्गत रहने खाले समय पनि रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। त्यस्तै मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। त्यस्तै शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्ग तपाईका लागि समेत यो समय उन्नतिकारक मान्नुपर्दछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। शत्रुपक्षहरू कमजोर रहनेछन्। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस्तै गरी यो बेलामा बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत विशेष उन्नतिकारक समय मान्नुपर्दछ। तपाईँले गरेको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ, प्रतिफल मिल्नेछ। र पनि यो बेलामा सामान्य स्वास्थ्य भने कमजोर बन्न सक्दछ। कामको धेरै व्यस्तताका कारणले आहार व्यवहारको तालमेल मिल्दैन कि भन्ने सम्भावना छ, त्यसतर्फ भने ध्यान दिनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि यो सातामा आइतबारको दिन सर्व प्रकारले शुभकारक समय छ, अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन कमजोर छ, कम बोल्ने र नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। बुधबार र बिहिबार यो दुई दिन पुनश्च सर्व प्रकारले शुभकारक समय छ। विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गका लागि उन्नतिकारक समय छ भने शुक्रबार र शनिबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि।
तपाई वृश्चिक राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने खाले समय रहेको छ। त्यस्तै अचल क्षेत्रमा गरेको लगानीबाट, अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। बोली वचन व्यवहारमा मिठासपन आउनेछ, जसका कारणबाट सजिलै अरूसँग तपाईँले काम लिन सक्नुहुनेछ। कुटुम्बजनको साथ समर्थनमा अगाडि बढ्नु राम्रो मानिन्छ। यो बेलामा नयाँ सम्झौता, नयाँ क्षेत्रको प्रवेश, यी सम्पूर्ण पक्षहरू शुभ देखिएको हुनाले नवीन अवसर प्राप्त भयो भने अगाडि बढ्नु नै राम्रो हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा रहनेछ चन्द्रमा ग्रह, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा विशेष सुधारको सङ्केत देखिन्छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। त्यस्तै यो बेलामा साथीसँग बसेर अथवा मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। शैक्षिक क्षेत्रमा समेत उन्नति प्रगतिको सम्भावना देखिन्छ। नवीन टेक्निकको प्रयोगले दैनिक गर्दै आएका दैनिकीमा समेत सुधार आउनेछ, सहजताको अनुभव हुनेछ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले चतुर्थे कलाहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा सामान्य कुरामा विवाद र सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना ज्यादा देखिएको छ। अनि जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा कता कता विवाद पो परिन्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत विशेष ध्यान दिँदै आफ्ना कार्ययोजनालाई अगाडि बढाउन आवश्यक देखिन्छ। र यो बेलामा विशेष गरेर तपाईँले अत्यावश्यक काम कार्यहरू छन् भने मातृपक्षको साथ समर्थन लिएर आमालाई सम्झिएर अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, खोजमूलक अध्ययन रहनेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थीवर्ग विशेष उन्नतिकारक समय मान्नुपर्दछ। यो बेलामा प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ र पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ र त्यस्तै नयाँ ठाउँको अवलोकन भ्रमण गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। समय सकारात्मक छ, अगाडि बढ्नु नै राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। अचल सम्पत्तिमा लगानी गर्नु, अगाडि बढ्नु राम्रो हुन्छ। सोमबार र मङ्गलबार सर्वप्रकारले शुभकारक समय रहेको छ। नवीन अवसर पायो भने अगाडि बढ्नु नै राम्रो हुन्छ। बुधबार र बिहिबार यो दुई दिन कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनु होला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबार पुनश्च सर्वप्रकारले शुभकारक समय छ। परिवारजनको सरसल्लाहमा अगाडि बढ्दा धेरै काम कार्यहरू बन्नेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। ठुला व्यक्तिसँग सङ्गत रहनेछ। सँगसँगै यो बेलामा धेरै क्षेत्रमा आफ्नो प्रभुत्व समेत फिजाउन सक्नुहुनेछ र बोलीकै भरमा काम कार्यहरू बन्नेछन् र नेतृत्वगणको प्रिय पात्र पनि तपाईँ बन्न सक्नुहुनेछ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। सँगसँगै यो बेलामा कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्दै जानेछ। यो अवसरमा तपाईँले नवीन लगानी गर्नुभयो भने अथवा यो बेलामा तपाईँले नवीन सम्झौता गर्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ र धार्मिक आस्था जागृत हुनेछ, परोपकारी भावना जागृत हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। सामान्य आलस्यता पैदा हुन सक्दछ। अल्छीपना त्यागेर अगाडि बढ्न आवश्यक देखिन्छ। बुधबार र बिहिबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय छ। तपाईँको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम गर्ने इच्छा शक्ति बढेर जानेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। आफ्ना आफन्तजनसँग टाढिएको सम्बन्ध निकट बन्दै जानेछ। साथीभाइसँग घुलमिल हुने, भेटघाट हुने खाले अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। यो बेलामा तपाईले साझेदारी क्रियाकलापलाई अगाडि बढाउनु, कृषि क्षेत्रमा, पशुपालन, बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले आफ्नो कार्यक्षेत्रलाई विस्तार गर्नु, अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईको लागि अलि कमजोर छ। तपाईको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि केही विवाद बन्न सक्दछ र सामान्य विवादले पनि उग्र रूप लिने हो कि भन्ने सम्भावना छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। यो बेलामा तपाईलाई अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने मातृपक्षको साथ समर्थन लिएर आमालाई सम्झिएर मात्र अगाडि बढ्नुहोला। होइन भने सकेसम्म नवीन काम कार्यहरू थाल्नु, टाढाको यात्रामा निस्कनु, नवीन सम्झौता गर्नु त्यति राम्रो देखिँदैन। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईको लागि राम्रो हुन्छ। समय अलिक कमजोर देखियो। समग्रतामा हेर्दा तपाई धनु राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सर्व प्रकारले शुभकारक समय छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। सोमबार र मङ्गलबार यो दुई दिन धन सञ्चय गर्ने खाले समय रहेको छ भने पहिला गरेको लगानीबाट समेत आय आर्जन बढेर जानेछ। बुधबार र बिहिबार यो दुई दिन अलि तपाईले सक्रियतापूर्वक अगाडि बढ्न सक्नुभयो भने यसबाट धेरै व्यक्तिलाई प्रभावित तुल्याएर अगाडि बढ्न सक्नुहुनेछ। साथीभाइसँग घुलमिल हुन पाइनेछ भने शुक्रबार र शनिबार यो दुई दिन अलिक कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाई मकर राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। अनि सँगसँगै द्वादशे केवलम क्षति भन्ने फल मिल्ने भएको हुनाले तपाईलाई लोभ देखाएर अनि तपाईको फाइदा लुट्ने व्यक्तिहरू पनि सक्रिय रहनेछन्। त्यसकारणले अर्को लै लै उक्साटमा यो फुर्मासे बानी पनि नगर्नुहोला, त्यसलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। सँगसँगै यो बेलामा स्वास्थ्यमा पनि केही कमजोरी हुन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला र नयाँभन्दा पनि पहिला थालेका र अपुरा रहेका काम कार्यहरूलाई नै पूर्णतातर्फ अगाडि बढाउनु राम्रो हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन भने अति उत्कृष्ट छ। तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो बेलामा आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। रोकिएका काम कार्यहरूले एकाएक गति लिनेछन् भने नयाँ काम कार्यलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। नेतृत्वगणको नजिकको पात्र, प्रिय पात्र, विश्वासको पात्र बन्न सक्नुहुनेछ। सँगसँगै आफूले पनि महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर पाउनुहुनेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउनेछ। अनि तपाईँका आर्थिक क्रियाकलापहरू जति रोकिएका थिए ती पनि अगाडि बढ्नेछन्। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुनेछ। काम गरेर देखाउने खाले समय रहेको छ। यो बेलामा नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै राम्रो हुन्छ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। यो बेलामा बोलीमा मिठासपन आउनेछ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि अगाडि बढ्नेछन्। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सक्नुहुनेछ र कुल कुटुम्बको आफ्ना आफन्तजनको साथ समर्थनमा अगाडि बढ्दाखेरिमा रोकिएका काम कार्यहरूले गति लिनेछन्। धन सञ्चय गर्ने वातावरण बन्नेछ। यो बेलामा गरेको लगानी, अचल क्षेत्रमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। समय सकारात्मक छ। यो बेलामा सामान्य शारीरिक आलस्यता पैदा हुन सक्दछ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ र साथीभाइसँग इष्टमित्रसँग केही मनमुटाव भएको थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापार क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो समय सकारात्मक मान्नुपर्दछ। यो बेलामा गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा समेत तपाईलाई चासो रहनेछ, खोजमूलक अध्ययन रहनेछ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। समय सम्पूर्ण प्रकारले शुभ रहेको हुनाले नवीन कदमलाई अगाडि बढाउनु राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। सोमबार र मङ्गलबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। नवीन कदमलाई अगाडि बढाउनुहोला। बुधबार र बिहिबार थोरै अल्छीपनाले काम कार्यहरूमा विघ्न बाधा आउँछ कि भन्ने कुरा हो। अल्छीपना त्यागेर अगाडि बढ्नुहोस्, धन सञ्चय गर्न सक्नुहुनेछ भने शुक्रबार र शनिबारको दिन पुनश्च काम गरेर देखाउने समय रहेको छ। जोस जाँगर बढेर जानेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशी सर्वलाभ भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम तपाईलाई हात लाग्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ। सँगसँगै विशेष गरेर आर्थिक रूपमा उन्नतिकारक समय रहेको छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यसकारणले तीखाले अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। सोमबारदेखि मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। त्यस्तै गरी स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। अरूको लैलै उक्साटमा लाग्दाखेरिमा खर्चको मात्रा बढेर जाने र त्यस्तै गरी आर्थिक तालमेल मिलाउन नसकिने हो कि भन्ने सम्भावना छ। सजग संयम रहनुहोस्। यो बेलामा नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। प्रेम प्रेमका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न पनि सकिनेछ। तपाईँको बोलीको कदर हुनेछ। रोकिएका कामलाई अगाडि बढाउन सकिने र नयाँ योजनाहरूलाई अगाडि बढाउँदा समेत अपरिचित व्यक्तिको समेत साथ समर्थन मिल्ने खाले समय छ। नवीन अवसर प्राप्त भयो भने अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भाव यानि कि द्वितीय राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। यो बेलामा धन आर्जन गर्ने खाले समय छ। धन सञ्चय गरेर राख्न सकिनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँग केही मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। त्यस्तै गरी यो बेलामा देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ समेत उत्सुकता जाग्नेछ। यो बेलामा धार्मिक क्रियाकलापमा सरिक हुन पाइनेछ। सामाजिक काम कार्यबाट समेत जस मिल्नेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन आर्थिक दृष्टिले उन्नतिकारक समय छ। आर्थिक क्रियाकलापलाई अगाडि बढाउनु राम्रो हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बुधबार र बिहिबार सर्व प्रकारले शुभकारक समय रहेको छ। नवीन कामकाजलाई अगाडि बढाउनु राम्रो हुन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन अल्छी गरेर नबस्नुहोस्। धन सञ्चय गर्ने, अचल सम्पत्तिमा लगानी गर्ने, जोड्ने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट कर्मभाव यानि कि दशम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनस्यप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। त्यस्तै गरी कार्यक्षेत्रमा केही खाले अदल बदल चाहनुहुन्छ भने प्रयत्न गर्नुहोस्, प्रयास गर्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू बन्नेछन्। माङ्गलिक कृत्यमा सरिक हुने अवसर समेत तपाईँलाई जुट्नेछ। समय शुभ छ, विशिष्ट व्यक्तिसँग नजिकिने खाले अवसर मिल्नेछ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट 11औं भाव यानि कि 11औं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा विशेष उन्नतिकारक समय मान्नुपर्दछ। सामान्य लगानीले पनि अधिक लाभ उठाउन सकिनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव भएको थियो भने त्यो हटेर जान्छ, सम्बन्ध निकट बन्नेछ। मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्रामा समेत जुट्न सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ र यो बेलामा विशेष गरेर आर्थिक क्रियाकलापलाई अगाडि बढाउनुहोस्। जिम्मेवारीलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। समय शुभ रहेको छ। बुधबार र बिहिबार यो दुई दिन भने अलिक कमजोर छ। तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्छन् कि भन्ने सम्भावना छ। सजग संयम रहनुहोला, झट्टै अरूको विश्वासमा नपर्नुहोला। यो बेलामा नवीन लगानी, टाढाको यात्रा, नवीन सम्झौता यो कुराहरूलाई रोकेर तपाईँले पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै जोड दिनुहोला। ती क्रियाकलापहरूलाई पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। सँगसँगै यो बेलामा मान्यजनको आदर सत्कारमा समेत कमी आउन नदिनुहोला। गोपनीयता बाहिरिँदा विपक्षीले तपाईँको कमजोरी कुराहरू पत्ता लगाउन सक्दछन्, त्यसकारणले गोपनीयतामा समेत ध्यान दिनुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने अति उत्कृष्ट छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री भन्नेछ, यश भन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। विपक्षीहरू पनि तपाईँको काम कला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। बोलीको कदर हुनेछ। देश देशान्तरसम्म प्रभुत्व फिजाउन सकिनेछ। विपरीत लिङ्गीको समेत विशेष साथ समर्थन मिल्नेछ। प्रेम प्रेमका बीचको सम्बन्धमा, दाम्पत्य सम्बन्धमा केही मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध समेत निकट बन्ने अवस्था देखिन्छ। कलाकृति आकृतिका क्षेत्रमा ध्यान जानेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन अति उत्कृष्ट छ। कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। सोमबार र मङ्गलबार यो दुई दिन आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले समय रहेको छ। नवीन सम्झौता गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। बुधबार र बिहिबार यो दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्न आवश्यक देखिन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबार यो दुई दिन पुनश्च सर प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहाँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।